आज कृष्ण दाइ कता गयो भनेको त बल्ल बुढा यार, कहाँबाट बल्ल बल्ल आउनुभयो यार। त्यो
होइन दुधिलो बाख्रालाई अब आज कुल्यानी पूजा हो ढकलको, हामी ढकलको कुल्यानी पूजा, अनि बाख्रालाई त्यो घाँस काट्न परेन।
घाँस त काट्नु पऱ्यो, काम त गर्नु पऱ्यो। तपाईँले उहाँ बिउ राख्नु भएको छ अरे होइन, अरू राति राति पानी लाउनु जानुपर्छ। अब हाम्रो तेजु कोन्मे गुरुङ सर कोरियाबाट होइन, यस्तो खतरा किसिमको चाहिँ एउटा क्या टाउका लाएपछि झल्ल बल्ने किसिमको लाइट पठाइदिनु खोज्नु भयो अरे। अब त तपाईँको बिउ त चाँडै उम्रिन्छ क्या यार,
चाँडो त उम्रिने भयो नि भाइ, अब राति राति हिँड्ने मान्छे हौँ पानी लाउन होइन, के को डराउँछ ढिलो पनि केही हो यार।
हो? डराउनुहुन्न? खोइ पहिला त लाइट थिएन नि त तपाईँसित, यस्ता मोबाइलको लाइटले हुन्छ र?
लाइट थिएन, अब यो लाइट पनि कहाँ मोबाइल फ्यात्त कहाँ ढुङ्गाले यसरी हिँड्दा यी ढुङ्गा देखाउ त, हेरी ढुङ्गामा ठेस ठेस लाग्यो भने त मोबाइल फुट्छ।
थोरै त
कति ठाउँ त म पछाडिएँ यार, खोला खोला यार,
अब त त्यो लाइट त हातमा समात्न नि पर्दैन, त्यहाँका टाउका राख्छ नि यो झल्ल यस्तै अहिले घाम लाग्छ नि, यस्तै देखिन्छ पुरै गाउँै।
टाउका रहेछ का। देखिन्छ। अब त्यो तेजु कोन्मे गुरुङको घर पनि यहीँ यो रापाकोटमा रहेछ, यो सल्यान भन्ने ठाउँमा। अहिले उहाँ बसोबास पोखरामा हुनुहुँदैछ। अब उहाँ कोरिया अनि जापानबाट पनि के रमेश सरले हिजो बेलुका टिकटकमा हालेर देखाउनु भएको थियो होइन, लाइट लाएर देखाउनु भएको थियो।
हाल्नुभएको थियो उहाँले, लाइट लाएर देखाउनु भएको थियो।
उहाँले नि नेपालमा पोखरामा आउने मान्छे खोज्दै हुनुहुन्छ। त्यसपछि मैले कोरियाबाट आउने मान्छे नि मैले खोज्दैछु मेरो भाइ होइन। अब
अनि उहाँ कोरियाको कृषि देख्नुभयो,
कोरियाको कृषि देखेँ, एउटा बुङ्गुरलाई कृषि भनेको एउटा बुङ्गुरलाई एउटा मात्रै बिस्तारा फ्रिडम के, त्यो यता पछाडि नि भयो उता पछाडि नि भयो।
के रहेछ कृषि? ट्याक्क।
जस्तो डिलेमा नि केही भैँसी र गोरुलाई त्यो टाइट राखेन भने अर्को गोरु नि एकै ठाउँमा बस्थ्यो होइन, एकै ठाउँमा बस्दाखेरि त्यसलाई कुचुक्क भयो जस्तो भयो, फ्रिडम के
पुरा फ्रिडम सन्च सुतेको, 12-24वटा छाउराले चाहिँ एकैचोटि दुध खाएका होइन, खानेकुरो त्यहीँ अटोमेटिक जाँदो रहेछ, स्विच उठाइदिएपछि होइन, पानी त्यहीँ जाँदो रहेछ, सेन्सरले काम गर्दो रहेछ, सर र त्यो मेसिनले चाहिँ नि आफै बटनमा उठाइदिएपछि त्यो दिशा सिसा सब तर्काउँदो रहेछ सल्ल होइन, खतरा रहेछ नि त्यो सिस्टम।
सन्चो सुतेको। त्यो खतरा रहेछ। मैले अर्को अब त्यो उहाँ तेजु कोन्मे गुरुङज्यूलाई नि मैले धन्यवाद दिन चाहन्छु। हाम्रो फोनमा कुरो पनि भइराखेको छ, यो टाढाका कुरा हुन्, यो मोबाइलमा होइन।
अहिले ढिलो चाँडो होला।
सुन, यो ढिलो चाँडो पनि हुन्छ, किनभने यो आइएमए गर्ने होइन, मोबाइलमा सेन्ड गरेर पठाउने चिज होइन नि होइन।
होइन होइन हो।
त्यसपछि चाहिँ यो जापानबाट त्यो लाइट देखाउनु भन्नुभएको छ नि, त्यो रमेश के छ के अलिकति लामो छ नाम, उहाँले के भन्नुभएको छ भने डिलेमन के दाइ हजुरलाई म नमस्कार गर्न चाहन्छु होइन, हजुरले काम गर्न गइसकेपछि 3 बजे पानी आयो अनि भोलिपल्ट त्यो मेलो पुऱ्याउन जानुहुन्छ कि त्यो 3 बजेसम्म गएपछि आफ्नो पैसा लिनुहुन्छ भन्नुभएको थियो। जस्तो अब तिम्रो पनि मैले त्यो भिडियो बनाएको छु मकै छर्न, अब तिम्रो एक दिनमा लाउने मकै छरेर पानीले दिएन, म 3 दिनसम्म आएर तिम्रो मकै छरेँ छरेँ नि, उही पैसामा छर्नु परेन, दिन त मैले आफ्नो टाइम पुरा गर्नु परेन।
छर्नु भएको हो, उही पैसा छर्नु भएको हो। पऱ्यो
काम गर्न गइसकेपछि त म अरू 9 बजे जान्छन् भने मेरा गोरु लिएर म 8 बजे जान्छु त, म एक दिन मकै छर्ने मान्छे त
होइन, हजुरले 2 बजे सके नि सक्नुभयो, 1 बजे सके नि सक्नुभयो, हजुरको कुरा हो त्यो।
त्यो मेरो कुरो
एक दिनको सकेपछि ए हो यसलाई त दिनभरि बोलाएको, दिनभरि जोताउँछु भने अर्काको जोताएर भयो।
भर म मान्दैन। त्यसरी त म पनि 10 बजे जान्छु नि होइन, म त पानी आउला के गर्ला फेरि भोलि त्यहाँ गएर मेलो पुऱ्याइदिन भन्दा म छिटै जान्छु, छिटो सकेर आउँछु भन्छु भने उहाँ रमेश सरलाई पनि त्यही भने होइन।
हो, सही सही हो, सही हो। त्यो लाइट आएपछि तपाईँ कहाँ कहाँ जानुहुन्छ राति?
अब म त्यो लाइट त मैले कहाँ कहाँ देखाउँछु भाइ, म पर्वततिर पानी लाउन जान पर्यो, पानी लाउन जान पर्यो, कहीँ कुखुरा सुखुरा वन कुखुरा कहाँ छन्, कुखुरा दिनभरि कहाँ गएर बस्छन्, अनि त्यो कुखुरो कहाँ छ भनेर त्यो वन कुखुरो नि हेर्न जान्छु कि म होइन, त्यसलाई कालिज पनि भन्छन् होइन।
होइन, राति कहाँ कहाँ जानुहुन्छ तपाईँ त्यो लाइट आएपछि? जम्मा पानी लाउनु मात्रै हेर्न पनि पऱ्यो। हो भन्छ न, त्यो हेर्न जानुहुन्छ होइन, एउटा वनको हेर्न जानुहुन्छ, एउटा तपाईँ र अरू कहाँ कहाँ जानुहुन्छ त राति?
अब राति त अब कहाँ कहाँ जाने भन्ने भाइ, अब मेन चाहिँ अहिले त्यति नै हो। अब कोही दुख बिमार परे,
हो, सही भन्नुभयो। कोही चाहिँ दुख बिमार पऱ्यो, अब कहीँ केही भयो राति भनेदेखि हामी त्यहाँ जान सकियो लाइट झल्ल बालेर होइन, अनि हाता समात्न नि परेन, हाता अरू सामान समात्न पाइयो, टक्क टाउका लासी देखिरहेको छ।
राति बालेर जानु त्यो लाइट पाइयो। त्यसपछि अनि कोही गाउँमा छोरा मान्छेहरू छैनन्, ए मेरो घर त
त्यो कोरियाको लाइट चकिलो बल्छ कि जापानको?
अब त्यो त मलाई थाहा छैन भाइ, त्यसै बोलेर हुँदैन।
होइन, कसको बल्छ होला लाइट?
अब त्यो कसको बोल्छ कसको बोल्छ, अब त्यो टेक्निकलको जमानामा अब कुनको पावर कति छ, अब मेरो मोबाइलको भन्दा तिम्रो मोबाइलको के अरे पावर बढी छ त्यो होइन, त्यो त यहाँ आइसकेपछि थाहा हुन्छ। किनभने गाउँमा छोरा मान्छे त्यतिहरू हुनुहुन्न, जस्तो बुढा बाबामा हुनुहुन्छ, अब कसैले फोन गरिहाल्नु भयो भने जा त केही त्यहाँ भन्नुभयो भने म त मोबाइलकै लाइट बाल्न पऱ्यो।
सर मजाको ला हजुरलाई।
उहाँको कोरियाको सर पनि गुरुङ सर पनि तेजु
उहाँ कोरियाको सर कोन्मे गुरुङ।
कोन्मे गुरुङ पनि बडा मजाको ला होइन, हाम्रो कुराकानी भइरहेको छ। यो जापानको त्यो रमेश सरसँग त्यो फोनमा मात्रै मेरो कुरो भयो होइन, भिडियोमा चाहिँ भएको छैन। म पनि गर्ने तयारीमा छु। अब राति तिम्रो घर आमा बिरामी हुनुभयो, तिमी छैनौ, ल आमा देखाउ त
हो हो हो
होइन। अब आमाले फोन हान्न जान्नुभयो, ए कृष्ण बाबु म बिरामी भएँ, यता आएर मेरो छोराहरूलाई कन्ट्याक्ट गरिदिन पऱ्यो भन्नुभयो भने त म त यही मोबाइल बाल्न पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
अब उकालो र ओह्रालो छ भाइ, ठेस कता ठेस लाएर कतै अल्झ्यो भने त मेरो त मोबाइल गयो।
गयो
अब यहाँ तिमीलाई जानकारी गर्न नि आउन पऱ्यो, आमालाई कस्तो भयो रातभरि कुर्न नि पऱ्यो, मोबाइल त फुट्यो।
पऱ्यो।
अब त्यो टाउका लाएर हिँडेपछि त फुटेन नि।
कस्तो जानेका हुन् त नि यार मान्छेले हजुरलाई ट्याक्क ट्याक्क समस्या के के छ होइन। हाम्रो सुरेश गुरुङ सरले ट्याक्क हलो पठाइदिने एक नम्बरको फेरि होइन। अब हाम्रो मोहन सरले फेरि खतरा जुवा पठाइदिन्छु भन्ने, फेरि एकजनाहरूले लाइट पठाइदिन्छु भन्ने यार, सबै डिलामुनि कृष्णलाई त पुरै सेट गरिदिने भयो।
होइन, सेट गर्नुभयो। अनि जुवाको बारेमा नि मैले थोरै राखेँ, भिडियो लामो धेरै नगरौँ। तर जुवामा नि एउटा नाप हुन्छ, अहिले त्यो हलको त्यो ऊ आइसक्छ नि, मैले एउटा दिएको छु नि प्रश्न।
जुवाको नाप हुन्छ, हलाको नाप भन्नुभयो, त्यो हजुरले मोहनजीलाई भन्नुभएको एकदम
त्यो कसलाई भने के भने मैले चिन्दैन भाइ मोहन।
मलाई थाहा छ, तर मोहनजीले हजुरलाई चित्त बुझ्ने गरी बनाउनुहुन्छ क्या, डक्टर हो भने।
ल ल ठिक छ। त्यो स्कुलमा गएर लेखेँ मात्रै भनेर भने क्या, त्यो प्रश्नको सही उत्तर दिन सक्न पर्यो। स्कुलमा गएर परीक्षा दिएँ, त्यो प्रश्नको घर घर दिएँ भनेर त्यो मास्टर भन्छ।
एउटा कुरो सुन्नु हो, एउटा कुरो त्यहाँ चाहिँ कमेन्टमा मोहनजीले त्यो फिटरेको हलो पनि भएन अरे भने कमेन्टमा भने मान्छेले, कमेन्टमा मान्छेले भने त्यो मोहनजीले फिटरेको हलो पनि भएन है, तपाईँले फिटरेको नि डिलामुनि कृष्णलाई मात्रै दोष नदेऊ भने।
त्यो भएन। अब एकजनाले कमेन्ट लेख्नु भएको थियो होइन ठिक छ, यस्तो हो कि यो विद्यार्थीले सरहरूलाई अब के भन्छन् के भन्दैनन् भन्ने कुरो अब त्यो होइन। मैले यी कमेन्ट लेख्ने दर्शकहरू हुन्छ नि, उहाँ मेरो सम्पूर्ण विद्यार्थी हुन्, उहाँलाई मैले नमस्कार भन्छु, शुभ बिहानीको गुड मर्निङ भन्न चाहन्छु।
हो हो
आफ्ना विद्यार्थीहरूले होइन आफ्नो गुरुलाई गाली पनि गर्छन्, विद्यालयहरू थप्पर पनि हान्छन्, आफ्नो गुरुले सहन सक्नुपर्छ, त्यसै हुन्छ गुरु।
हो गर्छ हान्छन्, हो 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 हो।
एकजना मेरो विद्यार्थीले लेख्नु भएको छ, डिलामुनि कृष्ण दाई भनेको हर्केको चेलो हो भन्नुभएको छ, हर्कको चेलो भनेपछि हर्क सम्पाङको भन्नुभयो होला। हो, म चेलै हुँ।
ए ए
विद्यार्थीले जे पनि भन्छन् नि यार गुरुलाई सहन परेन होइन।
ए पर्छ पर्छ पर्छ, सही भन्नुभयो,
गुरुले त प्रश्न त घुमाएर दिएछ, आफ्नो आफ्नो सरले त आफ्ना विद्यार्थीहरूलाई त यो पनि भएन त्यो पनि भएन भन्दै गयो विद्यार्थीले।
दिएछ।
त्यसपछि गुरुले अब त्यो घुमाएर प्रश्न दिन्छु मेरा विद्यार्थीलाई भनेर म त गुरु भएँ होइन, मेरा विद्यार्थीहरूलाई मैले घुमाएर दिएको छु। आफ्ना विद्यार्थीहरूले आफ्ना गुरुलाई थप्पर पनि हान्छन्, गाली पनि गर्छन्, त्यसमा म खुसी छु।
एकदम एकदम खुसी लाग्यो। लाइट आएपछि चोर्न त जानुहुन्न नि कहीँ काँक्रा साँक्रा,
कहाँ त्यस्तो चोरी काम गर्छ डिलामुनि कृष्णले नहुने कुरो, जिन्दगी चोरेको छैन, जिन्दगी चोरेको छैन, हार भन्ने पनि जिन्दगी खाएको छैन डिलामुनि कृष्णले।
सोध्नु त पर्यो नि, सोध्नु त पर्यो नि। हस् हुन्छ, धन्यवाद।
धन्यवाद।